नमस्कार साथीहरू, यसभन्दा पहिला हामीले सी ड्राइभमा रहेको टेम्परेरी फाइल कसरी डिलिट गर्ने र सी ड्राइभ कसरी खाली गराउने भनेर त्यसबारेमा भिडियो बनाएका थियौँ। आज हामी सी ड्राइभको स्टोरेजको बारेमा जानकारी दिनेछौँ। डिलिट गरेको टेम्परेरी फाइलहरू कुन फोल्डरमा कसरी बसेका छन् र कसरी डिलिट गर्नुपर्छ भनेर जानकारी दिनेछौँ। यसरी तपाईँको सी ड्राइभ फुल भएको अवस्थामा हामीले यसभन्दा अघिको भिडियोमा यो सी ड्राइभ कसरी क्लिन गर्ने, यसमा रहेका टेम्परेरी फाइलहरू कसरी हटाउने भनेर भिडियो बनाएका थियौँ। त्यो भिडियो तपाईँले यहाँ माथि आइकनमा टच गरेर हेर्न सक्नुहुन्छ। अब त्यसभन्दाको अघिको नेक्स्ट प्रोसेस चाहिँ हामी आजको यस भिडियोमा पुरा जानकारी दिनेछौँ। भिडियोलाई नछुटाइ हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाइदिनु होला। अब लागौँ साथीहरू अघिल्लो प्रोसेसतिर। जस्तै तपाईँको सी ड्राइभ फुल भयो भने कम्प्युटर ल्यापटपमा आउने समस्याको बारेमा हामीले भनिसकेका छौँ, किनकि कम्प्युटर ल्यापटप स्लो हुन्छ, काम गर्दैन, राम्रोसँग काम गर्दैन, जम्प गर्छ, अफ हुन्छ। तपाईँको फाइलहरू डाउनलोड गर्न अपलोड गर्न नमिल्ने समस्या हुन्छ र त्यसरी टेम्परेरी फाइलहरूले यसरी स्पेस ओगटेर तपाईँको ड्राइभ चाहिँ फुल बनाएको हुन्छ। त्यो हामी डिलिट गरिसकेका छौँ। अब डिलिट गरिसके पछाडि नेक्स्ट प्रोसेसमा हामी ती डिलिट गरेका फाइलहरू तपाईँको यसरी सिस्टममा बसेका हुन्छन्, यसरी सिस्टममा बसेका हुन्छन्। तपाईँ देख्न सक्नुहुन्छ यहाँ अब सी ड्राइभ पुरा फुल थियो होइन, डकुमेन्ट अब एप्सहरू यसरी तपाईँले देख्न सक्नुहुन्छ। साथीहरू, सी ड्राइभको बारेमा अर्को मोस्ट इम्पोर्टेन्ट सेटिङ चाहिँ म बताउँदैछु। जस्ट तपाईँले यहाँ टाइप गर्नुहोस् स्टोरेज। तपाईँले स्टोरेज टाइप गरिसकेपछि तपाईँले यहाँ माथि देख्न सक्नुहुन्छ स्टोरेज सेटिङ भनेर, जस्ट यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गरिसकेपछि तपाईँलाई यसरी सिस्टम स्टोरेज चाहिँ तपाईँको यसरी ओपन हुन्छ। यसभन्दा अघि हाम्रो यो सी ड्राइभ के थियो त भन्दाखेरि पुरै रातो भएको थियो। अहिले हामीले टेम्परेरी फाइल डिलिट गरेपछि यो 24 GB यसको फ्री स्पेस निस्केको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ अब यो धेरै चाहिँ अब एप्सहरूले चाहिँ यसको स्पेस खाएको छ भने डकुमेन्टले अब तपाईँको यहाँ यसरी स्पेस खाएको छ। तपाईँ हेर्न सक्नुहुन्छ कुन कुन डकुमेन्टले कति कति स्पेस खाएको छ भनेर यहाँबाट तपाईँले यिनीहरू डिलिट गर्न पनि सक्नुहुन्छ है। यहाँबाट तपाईँको कुन डकुमेन्टमा के छ कति छ हेरेर नचाहिने फाइलहरू डिलिट गर्न सक्नुहुन्छ। यहाँ यो हेरेर तपाईँले यो डिलिट गर्न सक्नुहुन्छ। यसरी रिफ्रेस गर्नुहोस्, त्यसपछि रिमुभ फाइल्स गर्नुहोस्, कन्टिन्युज गरिदिनुहोस्। तपाईँको यसरी टेम्परेरी फाइलहरू डिलिट हुन्छन् है। त्यसपछि तपाईँ ब्याक जानुहोस्, तपाईँले जस्ट यसलाई टच गर्नुहोस्, यहाँ रहेका फाइलहरू सबै सिलेक्ट गरेर तपाईँले यो क्लिन अप गरिदिनुहोस्, डिलिट गरिदिनुहोस्, कन्टिन्युज गरिदिनुहोस्, तपाईँको फाइलहरू डिलिट भयो। फेरि तपाईँ ब्याक जानुहोस् र तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो स्टोरेज भन्ने बटन जहाँ यहाँ यो छ नि, यसलाई तपाईँले के गर्नुहोस् भन्दाखेरि यसलाई अन राख्नुहोस्। यसलाई अन राखेपछि तपाईँको के हुन्छ भन्दा तपाईँको ड्राइभमा अटोमेटिकली फ्री स्पेस हुन्छ, किनकि टेम्परेरी फाइलहरू यसले डिलिट गर्छ। त्यसैले यसलाई तपाईँले जस्ट यहाँ टच गरेर अन गरेर राख्नुहोला। यसो गर्नुभयो भने तपाईँको केही हदसम्म टेम्परेरी फाइलहरू अटोमेटिकली डिलिट हुन्छ। यति गरिसकेपछि तपाईँको सी ड्राइभ चाहिँ फ्री हुन्छ। तपाईँको ड्राइभमा भएका टेम्परेरी फाइलहरू तपाईँ आफै यसरी क्लिन गर्न सक्नुहुन्छ। एउटा कुरो तपाईँले जस्ट यहाँ टच गरेर पनि हेर्न सक्नुहुन्छ। जस्ट यहाँ क्लिक गर्नुहोस्, त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ अब तपाईँले कति दिनको अब टेम्परेरी फाइल डिलिट गर्ने भनेर 30 डेज भनेको छ होइन। तपाईँले यहाँ यो सिलेक्ट गर्न सक्नुहुन्छ, never 1 day, 14 days, 30 days, 60 days भनेर तपाईँले सिलेक्ट गरेर तपाईँले डिलिट गर्न सक्नुहुन्छ। यसरी एभ्री मन्थ एभ्री डे तपाईँले टाइम पनि यसरी चेन्ज गर्न सक्नुहुन्छ। एभ्री डे वा एभ्री विक यसरी तपाईँले यो सेट गर्न सक्नुहुन्छ। हस्त साथीहरू, कम्प्युटरको सी ड्राइभ सम्बन्धी जानकारी आज यस भिडियोमा यति नै। यति गर्न सक्नुभयो भने तपाईँले सजिलैसँग आफ्नो सी ड्राइभमा रहेका टेम्परेरी फाइलहरू क्लिन गरेर तपाईँको सी ड्राइभ फ्री गर्न सक्नुहुन्छ। हस्त साथीहरू, आजलाई यति नै। नबुझेको कुरा कमेन्टमा लेख्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन चाहिँ दबाउन नबिर्सिनुहोला। बाई, टेक केयर, जय हिन्द।